विश्वको सबैभन्दा सानो स्टोभमा पानी बोइल हुँदैछ गाइज। गाइज हेर्न सक्नुहुन्छ कस्तो छ, मन पर्यो मलाई गाइज। सब यो पनि मन पर्यो मलाई लास्ट, कति सानो क्युट छ केटली गाइज। सो हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। आजको यो भ्लग चाहिँ हाम्रो भ्लग हुने छैन गाइज, आज चाहिँ अनबक्सिङ भिडियो हुनेछ गाइज। आफ्नो भ्लगको लागि नै भनेर केही चिज मगाएको छौँ होइन। अनि यसमा चाहिँ के छ भनेपछि गाइज होइन, भन्नुभन्दा अगाडि चाहिँ पहिला यसलाई अनबक्सिङ गरौँ गाइज। यो चाहिँ हामीले जे मगाएको छौँ नि गाइज, यो चाहिँ हाम्रो भ्लगमै युज हुने कुराहरू छ। अनि यो चाहिँ लगभग गाइज तपाईँको कति 12-13,000 जतिको छ यो सामान गाइज। अझै भनौँ न यसैको अरू छुटेको कुराहरू पनि आउन बाँकी छ। अनि लगभग 50,000 प्लस नै खर्च हुनेछ गाइज होइन। हाम्रो भ्लगमै अब के नयाँ कुरा एड गर्ने सोचिरहेको छु गाइज। सो ल पहिला यसलाई अनबक्सिङ गरौँ। सो अनबक्सिङ गर्नलाई तरबार ल्याऊ, तरबार ल्याऊ।
लिसो बिनाजु तरबार।
यो यति सानो तरबार त ल्या खै।
तरबार।
ओ भाइ म त तर्से। ओ भाइ बाबुले साँच्चीकै तरबार ल्याइसक्यो गाइज। यसमा तरबार पनि छ अनि यो गदा पनि छ। मजाक गरेको, त्यत्रो ठुलो तरबार चाहिँदैन अनबक्सिङ गर्न होइन। कैँची ल्याऊ ल नानु। अब हेरौँ यसमा के छ गाइज। मलाई त थाहा छ यसमा के छ होइन। सो गाइज फर्स्टमा चाहिँ यो निस्क्यो, यो चाहिँ ह्याप्पी छ गाइज। अनि गाइज यो चाहिँ यसमा के होला, यसमा त के होला गाइज मलाई पनि थाहा छैन है। तर के के मगाएको छु थाहा छ, तर यसमा चाहिँ मलाई थाहा भइसक्यो के छ। यो मैले थाहा पाइसकेँ। एउटा यो छ गाइज, 5वटा बक्स छ गाइज। अब चाहिँ यो खाली भयो। यो प्लास्टिक चाहिँ हामीलाई पसलको सामान बेच्नलाई काम लाग्छ, यसलाई राख्नुपर्छ। अनि उता चाहिँ म्याम सुतिसक्नुभयो, देखाइदिनुहोस्। फेसभरि प्लास्टर गरेर सुत्नुभयो, ओहो उठिहाल्नुभयो त। सो गाइज यति धेरै ल्याएको छु मैले होइन, यो भनौँ न भ्लगको लागि हो, तर सबै अल्काको लागि ल्याएको हो गाइज मैले यो।
के हो त्यो कार्टुनमा?
यो सब अल्कालाई गिफ्ट हो नि त, भोलि सोमबार हो नि, सोमबारको गिफ्ट हो यो।
ए
ल फर्स्टमा चाहिँ कुन खोलौँ भन, हामीसँग यो 5वटा बक्सहरू छ गाइज होइन। यो 5वटा नै भनौँ न अब सबभन्दा सानो नै सबैभन्दा महँगो चिज हो सायद। यस ल कुन खोलौँ फर्स्टमा, यो।
त्यसो खोल नि त, यो खोल।
सो गाइज अब यसबाट चाहिँ के निस्किँदैछ गाइज, यसबाट ओ भाइ फर्स्टमा यो के निस्क्यो गाइज, अल्काको लागि पर्फ्युम। ओ गाइज पर्फ्युम अल्काको लागि सोमबारको व्रतको लागि। 2।
के मिने, यो त ग्यास हो त।
सो गाइज यसमा हेर्न सक्नुहुन्छ ग्यास छ यो अल्काको लागि गाइज। अल्काको
ए राम्रो कुरा भए त अल्कालाई भन्छन् थियो होला।
यो गाइज हाम्रो भ्लगको लागि मगाएको मैले। बिस्तारै हाम्रो नयाँ आउँदै गरेको भ्लगहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो भ्लग चाहिँ अब डे बाई डे हामी इन्ट्रेस्टिङ भ्लग मात्रै बनाउने तयारीमा छु गाइज। तपाईँहरूको लागि एकदमै मेहनत गरिरहेको छु म गाइज होइन। आज सुरुमै भन्न चाहे च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गाइज फास्ट च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। सो गाइज फर्स्टमा चाहिँ के निस्क्यो भने चाहिँ म तपाईँहरूलाई भन्छु गाइज, यो चाहिँ ग्यास हो होइन गाइज, यो बुटेनको ग्यास हो गाइज। यो चाहिँ 3 पिस मगाएको छु। अब चाहिँ के खोलौँ यो।
यो खोल।
सो गाइज अब यो खोलौँ ल। यो चाहिँ मेरो सबैभन्दा फेभरेट चिज हो गाइज, मलाई यस्तो मन परेको छ नि, यस्तो क्युट छ नि गाइज यो। सो यसलाई खोलौँ। तर सामानहरू चाहिँ एकदमै महँगो महँगो छ गाइज होइन। अब के गरौँ, भ्लगलाई इन्ट्रेस्टिङ बनाउनलाई, तपाईँहरूलाई इन्टरटेन गराउनलाई आफ्नो भ्लगमा चाहिँ म यति कुराहरू किनिरहेको छु, बाई गरिरहेको छु। यो चाहिँ यो यस्तो ब्यागमा छ, यो चाहिँ यस्तो क्युट छ गाइज।
के के मगाइसक्यो यार?
यो चाहिँ मलाई सबैभन्दा बढी मन परेको, यति सानो छ हेर्न सक्नुहुन्छ, यस्तो ब्यागमा छ।
दिदीको लागि
अनि गाइज यो चाहिँ मैले अल्काको लागि छाता मगाइदिएको, किनभने साउनको महिनामा बढी पानी पर्छ नि त, अनि बुढीले सोमबारको व्रतको दिन मन्दिर जानुपर्छ, त्यसैले यो चाहिँ छाता।
ए छाता होला, ए फलाम जस्तो छ के पो।
सो गाइज यो खोलौँ।
फलामको नयाँ छाता।
सो गाइज अब यसलाई चाहिँ
मलाई के मगाउनु परेपछि आकाश धरती पातल एक हुन्छ गाइस।
आफै मगाइहाल्छ गाइज, किनभने राति म सुत्दाखेरि मेरो जिन्स प्यान्ट खोलेर हाफ प्यान्ट लगाएर सुत्छु, पैसा आदि सब अल्कालाई नै हुन्छ गाइज।
ए होइन होइन गाइस, त्यो त एकदम झुटो, बरु उल्टो मेरो पैसा चोर्छिन्छ।
यो खोल्ने कसरी हो यो?
यसो ढङ्ग छैन
यो रिसै रिसले पठाइदिए जस्तो छ यो साउले, पैसा त आफू पुरै दिए
हो, यस्तो अल्काले नबनेर मगायो भन्ने हो। त्यो भोलि धेरै बोलेपछि नि
हुन त मेरो बुढीको लागि मगायो भने रिसले हाल्थ्यो होला, केटी मान्छेले पठायो नि त गाइज, जे भए पनि त्यो।
त्यो
ए सरी है, हेर्दै हुनुहुन्छ होला गाइज दिदी।
भोलि फलामले हान्नको लागि मगाएको।
ए भाइ सो गाइज यो के हो गाइज, गेस गर्न सक्नुहुन्छ।
के हो
यो अल्का धेरै मोटाइसकेको छ नि त गाइज, अनि एक्सर्साइज गर्नलाई ए लाइक this guys, यस्तो छ, यसरी फोल्ड गर्ने, यसलाई यसमा लक गर्ने गाइज।
त्यो?
अनि यो चाहिँ गाइज, अरे यो चाहिँ हाम्रो मिनी चेयर गाइज, हेर्न सक्नुहुन्छ।
कुर्ची?
त नबस भाँचेला।
ए
सो गाइज यति कमजोर छैन गाइज, धेरै महँगो गाइज होइन, एकै भाँच्दैन सुरुमै साँच्चीकै
ए 80 केजी गए त।
है।
कस्तो मजा आउँछ यार।
है।
त्यो यार दोकानको गल्ला कुर्सी भन्दा नि खतरा छ यार।
छोड्न, कस्तो क्युट छ गाइज, जहाँ जाँदा नि बोक्न सजिलो हुन्छ।
सानोलाई टिक्क।
वाउ गाइज,
तर यार म बस्दा नि भएको छैन नि यार। 80 केजी।
सो गाइज हेर्न सक्नुहुन्छ कस्तो छ, मन पर्यो मलाई गाइज। यो कुराहरू मैले किन मगाएको छु भनेपछि गाइज होइन, तपाईँहरूलाई अहिले भन्छु म। अब चाहिँ के खोलौँ यो। सो गाइज अब चाहिँ यसको पालो। सो गाइज अब यसमा चाहिँ के छ भनेपछि यस यस्तो बक्स छ गाइज। भोलि भनौँ न अल्काको व्रत छ नि त गाइज, अनि भोलि व्रतको दिन चाहिँ गाइज अल्काले केही पनि खान मिल्दैन नि त बाहिर कुरा, अनि फलफुलहरू जुसहरू मात्रै खान मिल्छ नि त। सो जुस बनाउने मेसिन
हल्का हल्काको लागि गर्न खेल्छ बिना काममा।
हो गाइज, सबै मेरो बुढीको लागि मगाइदिएको अल्ट्रासाउन्डको लागि।
अल्ट्रा।
हेर्न सक्नुहुन्छ गाइज, एकदमै सानो छ गाइज, यो एकदमै सानो छ, हेर्न सक्नुहुन्छ।
ए
अल्काको लागि भनेर दाँत पनि लगाएर खोल्दैछ। सो गाइज यसमा पनि लास्टै क्युट सामान छ गाइज, कति क्युट छ हेर्न सक्नुहुन्छ। यति सानो छ गाइज, तर यसले काम चाहिँ धेरै ठुलो गर्छ गाइज।
भाँडाकुँडी किन मगाइछ यसरी यो?
भोलि व्रत छ नि त बुढीको। यसमा यस्तो एउटा प्लेट छ, ए यो ढक्कन, एउटा यो छ गाइज।
ल
अनि यो चाहिँ 4 पिस सेट हो गाइज, एउटा दुईटा तिनवटा 3 पिस रहेछ यार।
साँच्ची।
मगाउँदाखेरि 4 पिस भनेर मगाएको त, मगाउँदाखेरि 4 पिस भनेर मगाएको थिएँ गाइज, तर 3 पिस मात्रै रहेछ। एउटा यो भात पकाउने, एउटा यो दाल पकाउने, एउटा यो चिया पकाउने गाइज। यो चाहिँ यस्तो हुन्छ गाइज, फोल्ड यस्तो यस्तो गर्ने,
ए हजुर, ए त्यो भान्साको लागि मगाइदिएछ।
यसरी यसलाई युज गर्न मिल्छ। तर एउटा अझ यसको मिनी बाउ ऊ देखाएको थियो के भाँडा, त्यो चाहिँ निस्केन नि। अनि यो चाहिँ यस्तो प्यान छ गाइज, एउटा चाहिँ यो स्पुन टाइपको छ ठुलो, यसरी चलाउनलाई। अनि यो चाहिँ कप गाइज, 2 पिस छ कप। अनि गाइज अनि एउटा चाहिँ यो डिस वासर छ होइन, अनि एउटा चाहिँ सानो यो वुडेन स्पुन छ गाइज चलाउनलाई। अब चाहिँ बाँकी रह्यो एउटा यो अनि एउटा यो खोल्नलाई, अनबक्सिङ गर्नलाई। अब चाहिँ के खोलौँ यो। सो गाइज यसमा के छ हेर्न सक्नु, यसमा झनै राम्रो चिज छ गाइज, यस्तो राम्रो चिज छ नि गाइज, यति क्युट छ, यति सानो चिज छैन गाइज, यसको काम चाहिँ यति ठुलो छ नि तपाईँहरू विश्वासै गर्न सक्नुहुन्न। यो पनि अल्काको लागि नै हो गाइज, किनभने भनौँ न भोलि व्रत छ, व्रतको दिन त खिर पकाएर खानु पर्यो। हेर्न सक्नुहुन्छ गाइज यति सानो।
अघि त
यो चाहिँ गाइज विश्वको सबैभन्दा सानो चिज हो, विश्वको सबैभन्दा सानो। जसरी भनौँ न विश्वमा मान्छेहरू छन् भने सबैभन्दा सानो मान्छे पनि कोही होला, विश्वमा सबैभन्दा ठुलो पुल पनि होला, सबैभन्दा सानो पुल पनि होला। त्यस्तै गाइज यो सबैभन्दा सानो, विश्वको सबैभन्दा सानो स्टोभ गाइज। खाना पकाउनलाई, तिम्रो खिर पकाउनलाई व्रत छ नि त भोलि। हेर्न सक्नुहुन्छ गाइज कति सानो छ गाइज। यो चाहिँ हाम्रो चुला गाइज, स्टोभ। यसले चाहिँ गाइज होइन खाना पकाउन सकिन्छ, भात दाल तरकारी मासु अन्डा सबै।
के भने
तर भोलि चाहिँ यसमा खिर पकाउनलाई ल्याएको तिमीले।
भाँडाकुँडी खेल्न मगाइछ क्या?
भाँडाकुँडी बच्चाको याद आउँछ नि नानीहरूलाई।
त्यो चाहिँ याद लाग्न
हेर्न सक्नुहुन्छ गाइज यसको पाइप चाहिँ यस्तो छ गाइज होइन, यो चाहिँ फलामको छ गाइज, अलिकति आगो सागो पनि लाग्दैन यसमा। यो सिलिन्डरमा लाउने, अनि यसलाई चाहिँ यस्तो गर्ने गाइज, यसरी खोल्ने, कति सानो छ क्युट। अनि टक्क यसरी यो भाँडालाई चाहिँ यसको माथि यसरी राख्ने, खाना पकाउने। भोलि व्रत छ नि त गाइज अल्काको।
भाँडाकुँडी खेल्न मगाइछ जस्तो छ।
सो गाइज अनि यो चाहिँ स्टोभ भयो गाइज होइन। अनि अब चाहिँ यसमा के छ यो देखाउँछु म तपाईँहरूलाई। सो गाइज यो पनि एकदमै सानो छ गाइज। अनि यो हाम्रो चाहिँ गाइज विश्वको सबैभन्दा सानो सिलिन्डर। सो यो पनि भयो। सो गाइज अब फाइनली यसको पालो आइसक्यो। अहिले पनि गाइज हाम्रो यो होइन 25% पनि भनौँ न, हामीले आफ्नो भनौँ न भ्लगमा एड गर्ने सामान भनेको थिएँ नि जो तपाईँहरूलाई। सो यो 25% पनि भएको छैन गाइज, अझ 75% आउन बाँकी नै छ। सो भोलि चाहिँ हामी धनगढी जाँदैछौँ, त्यहीँबाट लिएर आउँछौँ गाइज। सो अब हाम्रो लास्ट यही छ, यसलाई चाहिँ हेरौँ अब यसमा के छ, तपाईँहरू सबै देखाउँछु गाइज। सो गाइज अब यस्तो छ नि त, भोलि अल्काको व्रत छ नि त। सो गाइज अनि अब भोलि दिनभरि व्रत बसेर थकाइ लाग्छ, अनि सुत्नलाई बेड, अल्काको लागि बेड गाइज।
बालका भन्छ भाँडाकुँडी खेल्नु भए त्यहीका लागि चाहिँ मगायो भन्छ भाँडाकुँडी खेल्न होला।
हेर्न सक्नुहुन्छ। यो पनि गाइज ब्यागमै छ फिक्स, सामान यति छ, कार्टुनहरू यति धेरै। सो अब बिस्तारै सबै कुरा एड गर्छौँ गाइज। अनि हाम्रो अब आउँदै गरेको भ्लगहरूमा तपाईँहरू अलिकता भनौँ न नयाँ कुराहरू देख्न सक्नुहुन्छ गाइज। सो यो चाहिँ अल्काको बेड निस्किँदैछ गाइज। यो पनि सानो छ, यो पनि सानो छ, यो पनि सानो, सबै सानो सानो चिजहरू छ क्यारी गर्न मिल्ने टाइपको हाम्रो बाइकमा
मुडा मुडा क्या नि।
गाइज। सो यो हाम्रो बेड गाइज यसरी फोल्डिङ हुन्छ, टक्क यसरी तानेपछि यसरी खुल्छ गाइज।
या क्युट बेड छ गाइज, सानो। यो बेड होइन गाइज, यो चाहिँ टेबल हो। मजाक गरेँ मैले हल्कासित होइन। यो सबै खानाहरू पकाउनु चाहिँ टेबल चाहियो नि त गाइज होइन। सो गाइज, यो चाहिँ खासमा मैले ब्ल्याक कलरमा मगाएको थिएँ, तर ब्ल्याक कलर स्टकमा नभएर यो कलर चाहिँ हामीले पायौँ गाइज होइन। यो पनि ठिक छ होइन कलर त। सो गाइज, अब चाहिँ यो बनेर फिक्स भयो गाइज।
यो बुट राख्न पनि मिल्ने छ।
अब चाहिँ यो यसको माथि हुन्छ यसरी। सब यो पनि मन पर्यो मलाई लास्ट, कति सानो क्युट छ केटली गाइज। अनि हेर्न सक्नुहुन्छ एउटा स्टोभ, एउटा केटली, एउटा यो भाँडा छ, एउटा चाहिँ यो प्यान, अनि यो चाहिँ सिलिन्डर, तिनवटा ग्यास, अनि एउटा चाहिँ टेबल गाइज होइन। सो अनि एउटा चाहिँ चेयर। सो गाइज, यो सामानहरू मैले किन मगाएको भनेपछि गाइज होइन, भनौँ न अब आउँदै गरेको हाम्रो भ्लगहरूमा चाहिँ हामीहरू सानो क्याम्प गर्ने प्लान गरिरहेको छौँ हाम्रो भ्लगमै होइन। क्याम्पिङ भिडियोहरू पनि हाल्ने सोचिरहेको छु गाइज। सो यति सामान चाहिँ अहिले भनौँ न मगाइसकेँ। अनि अब चाहिँ बाँकी भनेको हाम्रो टेन्टहरू छ, अनि स्लिपिङ ब्याग्सहरू, अनि क्यारिङ ब्यागहरू भयो, अनि अहिले पनि धेरै कुराहरू आउनु बाँकी छ गाइज। सो अब बिस्तारै आएपछि म देखाउँछु। अनि अहिलेको यो भ्लगमा मैले चाहिँ यो सामानहरू पुगिसक्यो। हाम्रो भ्लगमा भनौँ न क्याम्पिङ भ्लगहरू पनि आउँदैछ भनेर मैले तपाईँहरूलाई जानकारी गराउनलाई चाहिँ यो अनबक्सिङ भिडियो बनाएको गाइज। भोलि धनगढी जाँदै गरेको भ्लग चाहिँ अब गाइज अर्को भ्लगमा। अनि अब आजको लागि यति नै गाइज। अनि यो सामानहरू तपाईँहरूलाई कस्तो लाग्यो गाइज, अनि भनौँ न आउँदै गरेको भ्लगमा के के एड गरौँ, के भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला गाइज। सो गाइज, अब चाहिँ यो भ्लगलाई म एन्ड गर्छु, अनि भेटौँ अब अर्को एउटा नयाँ भिडियोसँग गाइज। सो आजलाई यति नै, यति भन्दै बिदा लिन चाहन्छु guys. So bye, take care, see you soon in next vlog.